कुनै एउटा कम्पनीको सेयर्स किन्नुभयो र त्यो कम्पनीको मूल्य घटिराखेको छ, तर किनकि तपाईँले कुनै पनि कम्पनीको सेयर किनिसके पछाडि ब्रोकरले तपाईँको खातामा तपाईँको लागि सेयर ट्रान्सफर गर्नलाई T2 settlement भने पनि लगभग 3 देखि 4 दिनको समय लाग्छ। र मानौ त्यो कम्पनी तपाईँले किनेको कम्पनी प्रत्येक दिन 15%को दरले नेगेटिभ सर्किट लागेको छ भने लगभग 3 दिनमै 45%, 4 दिनमा 60% चाहिँ सेयर्सको मूल्य चाहिँ घटिसकेको हुन्छ र बल्ल तपाईँको खातामा आउँछ र त्यति नै बेला तपाईँको धेरै ठुलो सम्पत्ति चाहिँ घटिसकेको हुन्छ। यदि नेपालमा पनि सर्ट सेलिङको व्यवस्था हुन्थ्यो भने अथवा तपाईँको खातामा सेयर नआउँदै पनि तपाईँले बेच्न पाउने अवस्था हुन्थ्यो भने तपाईँले आफ्नो सम्पत्ति धेरै गुमाउनु पर्ने अवस्था थिएन। अब नेप्सेले सेबनले पनि यो कुरा चाहिँ नेपालको बजारमा नेप्सेमा चाहिँ लागू गर्नुपर्ने अवस्था देखिन्छ। सर्ट सेलिङको व्यवस्था रापसाप अथवा तपाईँको कारोबार चाहिँ एकै दिनमा सेटल हुने अथवा तपाईँले दिनभरि कारोबार गर्नुभयो, बेलुका 3 बजे पछाडि तपाईँको खातामा सेयर आउने र तपाईँको ब्याङ्क खाताबाट डाइरेक्ट पैसा चाहिँ काट्ने अवस्था सिर्जना यदि हुने हो भने लगानीकर्ताहरू ट्रेडरको लागि चाहिँ नेपालको मार्केट चाहिँ सुन्दर हुन सक्छ।